सम्पूर्ण दर्शकवृन्दहरू, यहाँहरू सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म कुरा गर्न गइरहेको छु, कतै यात्रामा हिँड्दा हिँड्दै पैसा भेट्यो भने गर्ने के, पैसा भेटिनुलाई कस्तो मानिन्छ, पैसा हराउनुको सङ्केत के हो, यसको बारेमा चर्चा गर्छु, किनकि धेरैले जिज्ञासा पनि राख्नु भएको थियो। अब पैसा भेटिनुका पनि अनेक कारणहरू हुन्छन्, यात्रा अनुसार पनि हुन्छ। तपाईँ हाम्रो यात्रा कस्तो छ, हामी कुन अवस्थामा जाँदैछौँ, लुगा कपडाहरू लगाएर लामो दूरीको यात्रामा छौँ, धेरै टाढाको यात्रामा छौँ भने पैसा भेटिनुलाई गुड लक यानि कि भाग्य मानि तपाईँको लागि शुभ दिन, शुभ राम्रो मानिन्छ। किनभने पैसा भनेको लक्ष्मी हो, कुनै पनि अवस्थामा लक्ष्मी तपाईँसँग आउन सक्नुहुन्छ। लक्ष्मीको आगमनका बाटाहरू अनेक हुन्छन्। लक्ष्मीको नाम चञ्चलता पनि हो, लक्ष्मीको नाम चपलता पनि हो। त्यसो भएको हुनाले सधैँ तपाईँसँग बसिराख्नुहुन्न र सधैँ तपाईँसँग नहुने पनि होइन। त्यसैले लक्ष्मीका विविध रूपहरू रहेका छन्। अब गर्ने के, लामो दूरीको यात्रामा हुनुहुन्थ्यो, टाढाको यात्रामा हुनुहुन्थ्यो, अचानक पैसा भेट्यो भने एउटै कुरो तपाईँहरूले गर्नुपर्छ, त्यो पैसालाई दुवै हातले कदापि पनि नछुनुहोला। चाहे पर्स भेट्नुहोस्, चाहे पैसा भेट्नुहोस् अथवा मोबाइलहरू भेट्नुहोला, दुवै हातले त्यो पर्स अथवा पैसाहरू नसमाउनुहोला, नटिप्नुहोला कहीँ पनि। किनभने त्यसलाई सकेसम्म देब्रे हातले टिपेर अनि मात्रै दाहिने हातमा राख्नुहोस्, यो भन्छ। नभए कि दाहिने हातले टिप्ने कि देब्रे हातले टिप्ने, कुनै पर्स पैसा भेट्यो भने दुवै हातले समाउनु भयो भने त्यसलाई राम्रो मानिँदैन, अशुभता मानिन्छ। त्यसैले देब्रे हात या दाहिने हात कुनैले पनि टिप्ने र त्यस पछाडि त्यो पर्समा त्यहाँ कुनै कागज पत्रहरू रहेका छन् भने मुख्यतया तपाईँ सत्यवादी हुनुहुन्छ, तपाईँ परोपकारमय हुनुहुन्छ भने तपाईँलाई त्यो पैसा आफूले नराख्ने, किनभने भेटिएको पैसाहरूलाई कदापि पनि उसको परिचय कार्ड छ, कुनै चाहिँ डकुमेन्ट्रीहरू रहेको छ अथवा कुनै पनि नागरिकताहरू रहेको छ भने उसलाई फोन गरेर उसको हातमा तपाईँले नै दिनुहोस् र उसले तपाईँलाई दिने उपहार, तपाईँलाई दिने उसले सम्मान त्यो बेग्लै भयो। यो पनि एउटी लक्ष्मी हुन्। पहिलो दायित्व यो हो। त्यसैले कसैको हराएको भेटिएको पैसा रहेछ भने चाहे जति होस् त्यो उसलाई फर्काइदिनु नै राम्रो हुन्छ। यसबाट तपाईँ सत्यवादिता, यसबाट तपाईँ परोपकारिता र तपाईँलाई आनन्द पनि आउनुपर्दछ, यो राम्रो। यदि अब तपाईँले पैसा भेट्नुभयो, हजार 10,000 लाखौँ पनि कहिले जीवनमा भेट्नु भएको छ, यदि उसको कार्ड छैन, कुनै परिचय पत्रहरू छैन भने त्यो पैसालाई त्यत्तिकै पनि नछोड्नु होला, किनभने त्यो तपाईँसँग आएकी लक्ष्मी हुन्। त्यसलाई गर्ने के भनेर भन्दा थोरै पैसा छ भने त ठिकै भयो, या त तपाईँसँग 100 रुपियाँदेखि माथि पैसा तपाईँले भेट्नुभयो कुनै दिन बाटोमा भने त्यसलाई तपाईँले 11 रुपियाँ 21 रुपियाँ कति हुन्छ त्यो 21 रुपियाँ 11 रुपियाँ त्यस पैसाबाट अथवा 10 रुपियाँ भए पनि 20 रुपियाँ भए पनि त्यसलाई निकालिदिने, अरू पैसा खर्च गर्ने। धेरै पैसा रहेको छ भने आफूले मात्रै खर्च नगर्ने, कि कुनै दिन दुखी असहाय यस्ता व्यक्तित्वहरूको लागि पनि तपाईँले छुट्याइदिनु राम्रो हुन्छ। सबै पैसा आफू खर्च नगर्नुहोला र केही पैसाबाट, त्यो भेटिएको पैसाबाट, जस्तो मैले भने 10 रुपियाँ 11 रुपियाँ जति हुन्छ, 21 रुपियाँ, अलि धेरै भयो भने 100, तपाईँलाई जति तपाईँको शुभ अङ्क रहेको छ त्यो पैसालाई चाहिँ एउटा रातो कपडा नयाँ किनेर लिएर आउनुहोला। त्यो भेटिएको पैसालाई त्यो रातो कपडा ओछ्याएर, त्यो पैसालाई धोइधाई बनाएर त्यो शुद्ध बनाउनुहोस्। त्यसलाई पानीले जलले छर्किनुहोस्, छ भने गङ्गाजल छर्किने, नभए पनि शुद्ध पानीले छर्किदिएर पहेँलो जुन तोरी हुन्छ, पहेँलो जुन सर्स्यौँ हुन्छ, सर्स्यौँका दाना राखिदिनुहोस्। त्यसमा तपाईँले जति हुन्छ एक मुठी जति यसो सर्स्यौँ लिएर त्यहाँनिर ल्याएर राखिदिनुहोस्। छ भने एउटा सुकेको सुपारी पनि त्यहाँ राखिदिनुहोस् र त्यसलाई बाँध्नुहोस्। त्यही रातो कपडाले बाँधेर त्यसलाई लगेर तपाईँहरूले चाहिँ तपाईँको चाहिँ जुन दराज हुन्छ, आलमरीहरू हुन्छ, तपाईँका गरगहनाहरू राखेका ठाउँहरू हुन्छन्, पैसाहरू हुन्छन् भने त्यहाँ लगेर छोडिदिनुहोस् केही वर्षको लागि, केही समयको लागि। त्यसबाट पनि तपाईँलाई लक्ष्मीमा वृद्धि हुनेछ, शुभता सफलता प्राप्त हुनेछ, लक्ष्मी आगमनमा बाटाहरू प्रशस्तै बन्नेछन् भेटिएको पैसाबाट। यो उपाय गर्न सक्नुहुन्छ। अब कहिले कहिले पैसा हराउँछ भने पैसा हराउनुलाई आफ्नो लापरवाही पनि मान्नुपर्छ, किनभने लक्ष्मीको रुष्टता पनि हो। लक्ष्मी कसरी प्राप्त हुन्छन् त्यो थाहा हुँदैन, लक्ष्मी कसरी जानुहुन्छ थाहा हुँदैन। त्यसैले तपाईँहरूले लापरवाही अत्यधिक धेरै गर्न थाल्नुभयो होइन, जस्तो हामी बाटो काट्दा हरेक कुराहरूमा खान्ते पिन्ते सबै कुरामा लापरवाही गर्छौँ भने हराउनुको कारण लापरवाही पनि हुनसक्छ। त्यसैले हामीले लक्ष्मी हामीलाई छोडेर जाँदै हुनुहुन्छ भने फेरि हामीले यो प्रयत्न गरौँ, फेरि यसरी हामीबाट पैसा नहराओस्, कुनै सामग्रीहरू पर्सहरू नआओस्, यसको सावधान हामीले अवश्य पनि राख्नुपर्दछ। त दर्शकवृन्दहरू, लक्ष्मीको आगमन र गमनका विभिन्न सङ्केतहरू हुन्छन्। त्यसैले धेरैले जिज्ञासा राख्नु भएको थियो भेटेको पैसालाई के गर्ने भनेर। भेटेको पैसालाई यसरी नै उठाउने, यसरी खर्च गरिदिनु भयो भने तपाईँलाई शुभ रहनेछ। आजको बसाइमा मैले यतै नै चर्चा गरेँ। फेरि अन्य प्रस्तुतिका साथमा तपाईँ हाम्रो फेरि भेट हुनेछ। अहिलेलाई म बिदा माग्छु। जय श्री राधे, जय श्री कृष्ण।